तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं।
एक्लै रहेछ।
देउला भन्नु दिदी।
तिमीले
हात्ती दिने छैन, भोलि दिने छैन।
पाँचै छ आयो भने
ल भन न त।
त्यहाँ भित्र पऱ्यो नि त। त्यहाँ होइन केही भएको छैन त्यहाँ।
त्यसमा राख्नु
त्यो उसले यता
दिदी खै नखोल्ने। यसमा राखेर यसैमा मिच्दै गरे पनि भयो नि हुन्न र?
यत्र बनाऊ, यत्र यत्र।
सानो बनाए।
गरम त
दिदी कसरी
पाक्न ढिलै हुन्छ।
मम्मी नाच्ने हो नि, ननाच्ने कुरा हुन्छ?
ठुलै गरम लाग्यो।
त नि।
ठुलो छ ताउलो। ऊ गऱ्यो, आगो लाग्यो।
मैले त नचित्ताम भने हो। पढ्ने मान्छे डिस्टर्ब हुन्न।
दिदी अझै त कहाँ राख्नु भयो?
अझ त तल उसमा छ।
वर्षैभरिलाई केही हुँदैन।
के छ?
यसरी नै मानिन।
यो चिसै चामल, रोटी पकाउने चामलै रहेछ के पनि।
रोटी पकाउने चामलै त राखेको हो त।
यो पनि साह्रो हुन्छ होला भनेपछि त। होइन, यो छुट्टै पिने
यो छुट्टै अर्को छुट्टै पिने हो कि
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
पानी कति थियो कि पहिल्यै
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अहिले तोरण लाउँदाखेरि तोरण गाड्दाखेरि ढल्छ के। यहाँ बिच हाल्नु त बाँस चट्ट लाएर त्यही हाल्नु न यो बोरामा चट्ट।
कान्छीको
यस्तो काम भ्याइयो अब।
त्यति हो।
हेलो।
डढ्यो र डढ्यो भन्दा नि खस्रो ए खस्रो त एउटै हो कि।
हजुर।
अब जाने ए जाने अब।
आसिएस स्कुल अगाडि छोडिदिनु, हामी लिन आउँछौँ दिदीलाई।
कुन दिदी?
यहाँ मन्जुली दिदी।
फेरि नै।
बुवा जाने।
छोड्दा कान्छी म गएँ।
मान्छे पछि बसेर रात।
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान खाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। याद आएंगे उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्।
यो धेरै ठुलो गर्नु पर्दैन, आफै ठुलो बनाउँछ क्या त्यसले एरिया
ध्वजा भनेको त्यो बाती काट्ने
होइन त्यो हो त्यसरी। ल अब त्यसपछि त्यो अर्घ सुन्नु त, पूजा बनाउनु यस्तो गरेर, यता हेर्नु त, यस्तो गरेर अङ्कुश पूजा बनाउनु। अनि त्यसपछि गएर यसो शङ्ख पूजा बनाउनु। अनि हो हो जुक्क उठ्नु, त्यहाँ तुरुक्क चढाउनु, त्यहाँ सूर्य यही सूर्य सवासांश तेजो जगतपति अनुकम्प
जुरुकै
दाहिने हो उता उतापट्टि गोडा।
एवं गिरबार दिवाकर जगत साक्षी श्री। ल अब त्यहाँ भयो। अनि सुन्नुभयो?
दाजु यसमा अक्षत राख्नु त।
भिनाजु आयो नि हुन्छ, भान्जु आयो नि भयो।
ल ल ल ल एक फेर ट्याक्क थोरै एक फेर मात्रै टिका लगाइदिनु।
ल आउनु आउनु भान्जै आउनु।
एक सुन्नुभयो, एक फेर मात्रै टिका लगाइदिनु तपाईँले। ब्राह्मणलाई एक फेर टिका लगाइदिनु। टिका लगाएको अक्षता फेरि त्यही पूजा गर्ने ठाउँमा लान हुँदैन, त्यो हात धुनु पऱ्यो है टिका लगाइदिएपछि। नमो ब्रह्मण्य देवाय गो। त्यहाँ जल थप्नु, अलिकता जल थप्नु, जल कम भयो, आरीको जल छ, गाईको त पाउ धोइदिनु तोकेर नि।
फेरि यहाँ
ल हात पानी दुईटा हातले गर्ने, दुईटा हातले।
ल तीन फेरसम्म जल लगाउनु शिरमा। मनोमय तरपयत, वाचमय तरपयत, चक्षुमय तरपयत, श्रोत्रमय तरपयत, मापमय तरपयत, गाह तरपयत, पशुमय तरपयत, ग्रहणमय तरपयत, ग्रहण मामितिर्सन्।
यता त मिल्दै मिलेन क्या।
हरिओम तत्सत।
नभन्दाखेरि टिका लगाइसक्यो।
पहिले पहिले कुशको विष्णु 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 अध्यय श्रीमद् भगवतो महापुरुषस्य विष्णु रागेय पर्वत
टुक्रो टुक्रो
पानी ल्याऊ, पानी लिएर आऊ।
मानस्य सकल जगत सृष्टिकालु श्रीश्वेत बाराकल्पे वैव श्वेत मन्वन्तरे अष्टाविंशतिवे कलियुगे कलिपथरे भरतवर्षे भरतखण्डे जमोदी पत्नी समातु सपेतु सकल बन्धुवर्ग सहितम। सबैले नाम सम्झना गर्नु, बुवाको नाम पनि सम्झना गर्नु। कलश गणेश पूजन कर्मणि धाता दहदी परस्यदि नवग्रह ईश्रादि अन्यादि परधाम श्री शङ्कर भगवान पूजन कर्म सहित ब्राह्मणद्वारा अभिषेक जलधारा कर्मणि चतुर्दी मध्ये एकरुदी आदौ अर्घवर्णन चक्रमा अहम करिष्ये, अथवा त्यही उसमै राखिदिनु, त्यो आरीमै राख्नु, आरीमा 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 हो त्यही छोड्नु। भुक्त्यार्थम परलोक मुक्त्यार्थम साक्षात वैकुण्ठवास कामनार्थम गो अभावे ताम्रम वा श्री सूर्यदेवताको बाबुको नाम भन्नु त रेशम प्रसाद श्रमणे ब्रह्मणाय सुपूजिताय दातु तुभ्यम वयम सम्प्रदे। त्यो हातमा भएको कुशको टुक्रा दिनु उहाँलाई। अब त्यो दाना प्रतिष्ठा पूजा गर्नु, दाना प्रतिष्ठा अहिले त्यहाँ छ नि त्यहाँ तल हो, त्यही पूजा गर्नु है।
राखिएको छ।
दाना प्रतिष्ठा त्यहाँ थपेको पैसा अद्य कृत्य त गोनिस्किरम गोदानस्य दाना प्रतिष्ठा सहित पूर्व सुपुत्र ब्रह्मणाय दातु तुभ्यम वयम सम्प्रदे।
हो क्या यो राख्ने।
ल त्यो गोदान तान्दै दिनु, अनि त्यो प्रायश्चित त्यो दानालाई दिनु, तान्दै तान्दै दिनु, त्यहाँ मिसाएर त उठाइदिए नि हुन्छ क्या।
कान्छीलाई आशिकालाई बोलाउनु यहाँ पूजा
होइन होइन
अब जलसेचन विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेधि। ल अब सुपारी पनि लिनु ल त।
कसलाई त्यहाँ सुपारी बिस्याउँछ कि ल्याउ त।
ठुल्दाजी देवसे तान पूर्वयानि विदाहो महे वयं भगं मित्रमदितें दशेमधिष्ठं अरे माणं वरुणं सोममद्विन तं दिव्ययुवं तमिशानं जगत चतुष्पदे ध्येयन् जिन्मं धे दे जीव देवहित वयं कुफानो युरब्ध स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति मनवसुरतसो विश्वे देवा न देवा अवसागमनिह भद्रं कर्णे चन्द्राकरजसं तरूणां पुत्रासो यत्र पितरो भवति मनो मध्य गिरिखन्ता युगन्तो अदितिर्यो दधिति अन्तरिक्ष।
किरन्तु देवसे तान पूर्वयानि विदाहो मयेवं भगामित्र मदितेन्द्र हरे मणां वरुण तत् पिता द्यौ तदग्रमणा सोम श्रुतो मयो भव शृणुतान विष्णा ते वेदगुं मनो चे उमे वयं उदनो बृहस्पति ददातु गगनमा पृथिवीनाथ भवन्ति मानवतरिगतां अदिति द्यौरदितिरन्तरिक्षे मदितिर्मात स पुत सो दय शान्ति वनस्पतय शान्ति विश्वदेवा रे जन्न गुरु प्रदाभ्यो भयन्न पशुभ्य हरि ओम गणान्त गणपति नमामि प्रियनाम।
ओम दोह शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्ति यतो यत समीहसे तनो अभयं कुरु कुरु सन्नो कुरु सन्न कुरु प्रजाभ्यो भयं न पशुभ्यः। ओम गणनन्तः गणपतिं अहमेन्ता अहमय ततसि विजय भूते दुर्वारित्रिमते मम अन्य चिन्ते तम इतिना पद्मसते इतं इत रेत।
मामा मेनको आगो घेरा गयो कि दाउरा।
मामा घरको हजुरबुवा
ओम नमः मम गृहे ओम स्वस्ति भवन्तो कुर्वन्तु। ओम स्वस्ति भवन्तो कुर्वन्तु। ओम स्वस्ति भवन्तो कुर्वन्तु। ओम स्वस्ति। ओम कल्याणं भवन्तो कुर्वन्तु। ओम
यहाँ बन्द भएन अहिले।
शान्ति।
ल मामा आउनु मामा।
स्वाहा। स्वाहा।
नानीले यहाँ
स्वाहा।
अनि
स्वाहा।
जय साहब, त्यो इँटा पनि तिनवटा छन् इँटा, सानो सानो इँटा है, सानो सानो इँटा त्यहाँ छन् नि, आधा आधा इँटा।
अब नानीले समाउनु
ओम सिंहवाहिनी नमः मुखं पूजयामि। मुख सम्झेर पूजा गर्नु। ओम मयूराय नमः शिर पूजा सर्वाङ्ग अङ्ग भनेर पूजा गर्नु।
यहाँ लिएर आउनु। यो कपाल यहाँ ल्याएपछि यो
अब मुखमा तुलसी पत्र ऊ त्यहाँ छ
जय साहब, मलाई त्यो जल ल्याउनु
स्वाहा।
यता।
10 वर्ष।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भान्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भान्जालाई।
इन्टु मिन्टु लन्डनमा हाम्रो मामा पल्टनमा स्कुलको बाले दाइ पहिलो घन्टी बजाइदेऊ।
छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नु पर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
टिका थाप्न दसैँमा मावली रमाइलो, रातो टिका जमराले यो मन घमाइलो। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर मलाई नजानु है अन्त। तिमीलाई नपरोस् कुनै कुतल केही, नपरोस् कुनै कुतल केही, रक्षा गरिदेऊ है प्रभु मेरो भान्जा बाबुलाई, रक्षा गरिदेऊ है प्रभु मेरो।
हात धुनु। नैवेद्य अहिले यहाँ मैले उ देखाएको थिएँ क्या अपुङ्गी।
पुनः रात्रे कारणं शान्ति शान्तिविभूतः
है।
मोरात्रि दारुणं तु श्रेयन्तु नित्यबुद्धि भूतलक्षणं लज्जपुति तथा पुष्टि शान्ति राति तथा अग्नि
दशमाउनु नभए एउटा त्यता यता दिनु। यहाँ छ, यहाँ
यहाँ बाँधिन्छ अरे है।
यहाँ भयो।
पाम्ने होइन, पेरिदिनु पाप्दा टिकामा
दुध यम वस्तु गोपिन्छ त्यही थाली देखिन्छ, थाली पूजाको थाली त्यही राख्नु, त्यही छ
कोटि मधुरशुभः
अँ, यो अर्को यो कालीको तिरको बाटो आएको।
बच्चा माथि राख्ने, फुलबाट
हजुर।
फुलबाट अब रोक्ने हो क्या। ल त्यहाँ अझै पुग्यो। जनै सनै लगाएर मन्त्रदान दिन पाएदेखि जाति बस्ने कुरा तल सरेर भइँ हुन लाग्यो त्यहाँ। त्यो जल शिरमा लगाउनु, गाईको पुच्छरको जल शिरमा लगाउनु।
सदं सर्वे
जनै खोजु बाटले एउटा राम्रो खालको जनै दिन्छ बाबुराव।
छ हिरो
यहाँ बस, अर्को जतन गरेर राख्नु है।
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
ल हुन्छ बाबु, हुन्छ, रोकिदिनु रोकिदिनु। अब पर्छ है मन्त्र जप्ने। अनि त्यसपछि गएर बगिराखेको जल फोहोरो गर्न हुँदैन
त्यहाँ मलाई उ दिन त बाजेको धुत यहीँ रहेछ।
है, खानु हुँदैन, बसाएको खानु हुँदैन, मातलाउली पदार्थतिर हेर्दै हुँदैन। त्यति भएर सकिसक्यो नि। जनै जुन छ नि गुरुले दिएको जनै लगाउनुपर्छ।
हिराजु बाबु त्यहाँ छँदैछ के हो
जनै लगाएपछि अनि त्यसले के हुन्छ के अरे बाबु, मनलाई कपडा लगाइदिने भएर मन्त्र भनेको मन्त्र जप्नुपर्छ।
भान्जा
त्यो मन्त्र जप्नको लागि पहिले के गर्नु पर्यो भने बिहान उठेर
मेरो कान्छा भान्जा सबभन्दा ठुलो भए जम्मू देखिन्छ अरे हेर्नु।
सुरक्षित भएर धोएको कपडा लगाइसकेपछि अनि त्यसपछि बल्ल आफूले त्यो मन्त्र जप्ने, त्यो त्यस्तो नियमहरू पालना गर्नुपर्छ। र अनि यस्तो प्रकारको नियम
राधे राधे। बाटा
आजभोलि यो छैन।
अब त्यो दिनु, त्यो जल र कुश दिनु। ओम गर्नु दाहिने हात समातेर आयुषे कर्मणे वर्म वर्चसाय हो। अब त्यसपछि लौरी टेक्ने काम।
बनाएको होइन, आफै बाँध्नु भएको बनाएको।
ओम भगवते
बिस्तारो गर्नु होला नि, यहाँ चामलमा परेछ।
होइन फेरि
ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि।
अब तपाईँ दुईजना बाहेक अरूले दिएपछि अब तपाईँको अरूले एकपल्ट पालो।
ओम भगवती भिक्षां देहि।
कतै त्यतै हुनुहुन्छ कोही? ल खनाइदिनुहोस् है सबैजना। हजुर ल आउनुहोस्।
ओम भगवती भिक्षां देहि। ओम भगवती भिक्षां देहि।
तिनचोटि भयो, तिनचोटि भयो। ल भयो। ल आउनुहोस् है बहिनीहरू, आउनुहोस् छिटो।
ओम भगवती भिक्षां देहि।
ल यहाँ यताबाट आउनु।
कलियुगे कलि सबैले आफ्नो नाम गोत्र सम्झना गर्नु। वत्स उदरको सपरिवार सहित अनि सबै सपत्नी समातु सम्झना जान्छ बाहिर बाहिर। त्यही बस्नु बाबु, दादी पनि बस्नु त्यहाँ, बाबुले पनि फुल हरि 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 हरि। अब सुन्नु है, यो के भनिएको त भन्दा खानको लागि व्रतबन्ध गरिन्छ। जस्तै हिजोसम्म मामा घरमा गएको भए हुमादी गर्न पाइँदैन थियो, कर्महरू गर्न पाइने भयो। त्यो भएर आज व्रतबन्ध गरिन्छ। व्रतबन्ध गर्दाखेरि चारवटा कामहरू हुन्छन्। चारवटा काम भनेको सबभन्दा पहिल्यै चुडा कर्म गरिन्छ। चुडा कर्म भनेको के हो भने गोबर राखेर कपडा माथि राखेर अनि त्यसपछि बल्ल त्यहाँदेखि कपाल त्यहाँ थापिन्छ, दिदीबहिनीले थापिन्छन्। त्यो किन त्यस्तो गरेको त भन्दा, किन काँसको थालमा राखेको भने काँस भनेको ब्रह्माजीको स्वरूप हो। त्यो भएर काँसको थालमा त्यसरी कपाल फाल्दाखेरि लामो आयु हुन्छ, रोग व्याध लाग्दैन भनेर काँसको थाल थाप्ने गरेको। त्यसमध्येमा पनि सबैभन्दा प्यारो को हुन्छ अरे भने वृद्धि होस्, राम्रो होस्, विद्या बुद्धि ज्ञान सन्तान धन सम्पत्ति सबै पुरै परिपूर्ण होस् भनेर दिदीबहिनीले थाप्ने गरेको त्यो कपाल। त्यसको अर्थ त्यो हो। अनि त्यो कपाल ऐ पैसा त्यो काटेको भन्ने लक्ष्मी अग्निमा तातो पानी तताएर तातो पानी चिसो पानी सहित गरेर अनि कुशहरू जम्मै त्यो सिक्का बन्धनहरू बनाएर अनि त्यसपछि त्यसलाई सम्पूर्ण जुटिका बन्धन भनिन्छ, जुटिका बन्धनहरू गराएर अनि त्यसपछि धुन्सीको काँडोसहित त्यहाँ राखेर त्यसको विधिपूर्वकसँग बल्ल हामीले कपाल फालियो।
नवदशम एकविंशतिसमय एकविंशतिसमय त्रयोविंशतिसमय त्रयोविंशतिसमय पञ्चविंशतिसमय पञ्चविंशतिसमय सप्तविंशतिसमय सप्तविंशतिसमय नवविंशतिसमय नवविंशतिसमय एकत्रिंशतमय एकत्रिंशतमय त्रयस्त्रिंशतमय जन्नेन कलविंशतिंशतमय चतुर्विंशतिसमय
कपाल फालेर अनि त्यसपछि जब त्यो वस्त्र फेरेर आफ्नो रक्षा गर्छ भन्ने लौरीको कुराहरू भयो, त्यसपछि जनैको कुराहरू भयो। जनै लगाएपछि बल्ल ब्राह्मण भइन्छ।
चतुस्तमय षष्टिविंशतिसमय त्रयोविंशतिसमय चतुर्विंशतिसमय चतुर्विंशतिसमय षट्विंशतिसमय षट्विंशतिसमय चत्वारिंशतिसमय चत्वारिंशतिसमय चतुश्चत्वारिंशतिसमय चत्वारिंशतमय अष्टाचत्वारिंशतमय
मन्त्र पढ्यो भने जनै लगाएर नुहाउने मन्त्र पढ्ने गरेपछि बल्ल ब्राह्मणको कर्महरू सञ्चालन गर्न पाइन्छ। त्यही भएर व्रतबन्ध गर्नु, जनै लगाउनु, मन्त्र सुन्नु, यस्तो प्रकारको कामहरू के हो त भन्दा व्रतबन्ध बल्ल भयो। अर्को के त भन्दाखेरि चूडाकरण व्रतबन्ध भयो। अनि त्यसपछि गएर ग्रहको पूजा गरेको हामीलाई सधैँ नवग्रह खुसी हुनु भनेर। अनि त्यसपछि गएर अर्को क्रम के हुन्छ त भन्दा अब कहाँ त भन्दा कतापट्टि आजको साइत छ, त्यो साइत हेरेर त्यही प्रकारसँग पढ्न जाने विधि विधान छ।
प्रजापते प्रजापते प्रजा स्वाहा।
र पढ्न जाँदाखेरि गुरुले अथवा मामाले फर्काएर ल्याउने अनि त्यसपछि गएर यस्तो प्रकारको कर्महरू गर्ने विधि विधान भएको हुँदाखेरि अब यहाँदेखिको गुरुले व्रतबन्ध गरिदिनु भयो, मन्त्रदान दिनुभयो।
हरि ओम। अथ शान्त्याध्याय। हरि ओम। ऋतं वाचं प्रपद्ये मनो जजुः प्रपद्ये सा प्राणं प्रपद्ये चक्षुः श्रोत्र तन्नो भवतु वनस्य चस्पतिः गुरुः
त्यो भएर गुरु र माता पितालाई आदर गर्नुपर्छ।
तेन छिद्रावोदितिष्ठावृतसखा कया वृत भविता चरित्रणं शतं भूयाश्रुतिभिः कया तन्नोर्त्या नन्दसे बृखन्न कयास्तुतिर्व्यावर इन्द्रो विश्वस्य राजति राजते सन्न अस्तु
गुरु पनि अति विद्वान हुनुपर्छ, धेरै। अनि त्यसपछि गएर व्रतबन्ध गरिसकेपछि हिजो अस्तिको जस्तै व्यवहारहरू गर्न हुँदैन। आहार र विहारमा सुधार गर्नुपर्छ। विहार भनेको आफू हिँड्ने साथीहरू, कस्ता साथीसँग हिँड्न हुँदैन।
तन्नो मित्रः तं वरुणः सन्न भववातः भवतागुंसि सूर्यः सन्न कनकदेवः पर्जन्यो विवर्गतो आहानि सम्भवन्तु न सर्वं रात्रिः प्रतीयताम्
आहार भनेको जहाँ पाए जे पाए खान हुँदैन। व्रतबन्ध गरेपछि बासी खान हुँदैन, बसाएको खान हुँदैन, डढेको खान हुन्न, सडेको खान हुन्न, कुनै मात लाउने पदार्थहरू हेर्न हुँदैन। सूर्य भगवानलाई सिधै हेर्न हुँदैन। त्यही भएर सूर्य भगवानलाई हेर्ने तरिका अघि मैले बताएको थिएँ। अग्नि बगेको बस्न हुँदैन। र यदि अर्को कुरा छ फेरि बायाँ हातले खान हुँदैन।
आपो जनयथा जन द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि मित्रे मित्रसमा
यदि कसैले पनि छोरा मान्छे या छोरी मान्छे बायाँ हातले खायो भने आयु घट्छ, रोग लाग्छ। दाहिने हातले खाने हो भने रोग शान्ति हुन्छ, आयु बढ्दै जान्छ।
सर्वाणि भूतानि समीक्षन्ताम मित्रसञ्चतुगा सर्वाणि भूतानि समीक्षे मित्रसञ्चुगा सर्वाणि भूतानि समीक्षे धृतिद्युमः शिवो नमस्ते अस्तु विद्यते नमस्ते स्तनैभ्यः नमस्ते नमस्ते यतः कः समीयसे ततो यतः समीयसे ततो नो भवे पशुभ्यः सुमित्रियानापो
त्यो भएर खाँदाखेरि पनि हामीलाई छुट्याएको छ, यो हातले के गर्ने, यो हातले के गर्ने भनेर छुट्याएको छ। त्यो भएर त्यही मुताबिकको कामहरू गर्ने। यो दाहिने हात अगाडि सार्नु, खाने गर्ने कुरामा कुनै सफा सुग्घर गर्न पर्यो भने बायाँ हात अगाडि सार्नु। त्यस्तो प्रकार गर्दाखेरि पोख्न हुँदैन। कसमताल पोखियो भने टिपेर खानु झन् हुँदै हुँदैन, भुइँ पोखियो। त्यस्तो त्यस्तो प्रकारसँग कर्महरू गर्नुपर्छ भनेर गुरु वशिष्ठले सबै ज्ञान दिनुभयो।
हरि ओम।
ज्ञान दिएपछि राम गुरुसँग पढ्न जान भनेर इच्छा गर्नुभयो। पढ्न जान लागेको बेलामा माताजीले भन्नुभयो, हे बाबु, तिमी घरमा छौ र पो
हरि ओम। पयः पृथिव्यां पयो पदिभू पयो दिवन्तरिक्षे पयोदाः पयसतिः प्रदिशः सन्तमय्यं विष्णुर्विराटमसि विणोः समस्यविणोः चौरसि विणो ध्रुवोषि ब्रह्मणोऽसि विणवेत्त्वा अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वरुणो देवता रुद्रा देवता दित्या देवता मरुतो सद्यो जातं प्रपद्यामि सद्यो जातय वै नमः वै नमो नमो भवे भवे हो समाय नमः वामदेवाय नमो ज्येष्ठाय नमः बलप्रमथनाय नमः सर्वभूतप्रदाय नमः मनोविधनाय नमः अघोरेभ्यो चतुरेभ्यो घोर घोरतरेभ्यः सर्वेभ्यो सर्वभूतेभ्यो।
मेरो मन उज्यालो भएको छ, घरमा छोराछोरी भयो भने ट्याममा आइन्छ, घर खान दिन्छ, बिहान चाँडै उठिन्छ, तिनीहरूलाई पढ्न पर्छ, विद्यालय जानुपर्छ, पाठहरू सिक्नुपर्छ, आदि इत्यादि गर्नुपर्छ भनेर म चाँडै उठ्थेँ, समयमा खाना पकाउँथेँ। यदि त्यो घरमा कोही पनि भएन र एक्लो मान्छे भयो भने उसले खाना पनि ट्याममा खाँदैन अरे क्या, अल्छी गर्छ, पकाएर खाना पनि अल्छी गर्छ। पढ्ने मान्छेले धेरै खाना हुँदैन अरे, धेरै खाना हुँदैन, धेरै बेर सुत्न हुँदैन, झगडा गर्नै हुँदैन। अनि त्यसपछि गएर जति बेला पनि पढाइ भन्नुभयो बुवाले भनिसकेपछि त्यहाँबाट फेरि के भने त्यो बाबुले के भन्छन् त भन्दा, हे माताजी, हे पिताजी, हजुरले मलाई सानोमा अथवा पहिले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यति भइसकेपछि अब म ठुलो भएँ, म पढ्न जानुपर्छ, म 7 कुल 21 पुस्तासम्मको उद्धार गर्छु, मलाई पढ्न जान दिनु भनेपछि हुन्छ भनेर माता पिताले आशीर्वाद दिएपछि अनि त्यसपछि त्यो बाबु पनि पढ्नको लागि गइन्छ।
अब अरूले जल चढाउन थाल्नु है सबैले भोकाले। नमस्ते अस्तु रुद्रेभ्यः तत्पुरुषाय जल चढाउनु तन्नो रुद्र ओम। सर्वेभ्यो सर्वलोकेभ्यो नमस्ते तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
र पढ्न जाँदाखेरि साइत हेर्नुपर्छ, कतातिर राम्रो साइत छ भने यो किताब त्यहीँ भित्र राख्ने, झोलाभित्र, त्यही झोलाभित्र राख्ने, लौरी टेक्ने, अनि त्यसपछि यता पूर्वतिर जाने है, पूर्वतिर जाने, अलिक पर गएपछि मामाले फर्काएर लिएर आउनुहुन्छ।
सदाशिवं एको नाम शश्वतीतिष्ठे पिता
अनि
वनस्पतयः शान्तिर्विश्वे देवाः।
बेलपत्र अरू छैन र
पछि बेलपत्र पछि चढायो हुन्छ पुष्पाञ्जली होइन गुरु?
ल हुन्छ, तपाईँले फुल त्यही राखिदिनु, फुल त्यहाँ राखिदिनु।
शान्तिः शान्तिः सर्वगुं शान्तिः शान्तिः सामा शान्तिरेधि।
अनि जस्तो जल चढाउनु त्यहाँ जल चढाइयो, जानु जानु सबै जल चढाउनु, फुल चढाउनु, अनि पुष्पाञ्जली त पछि गरिन्छ।
पछि चढायो हुन्छ कि बेलपत्र?
पछि पछि।
शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
भरे खाना धेरै छैन, सबैलाई बनाउनु पर्छ। गुरुजी अरू
ल हजुर, काशी गरेर लिएर आएँ है।
भन्न यो मात्र भन्नु अरू फेरि म त भुलिमानेँ।
तदङ्गतया अनेन श्री षडङ्ग रुद्र
यो होमन गर्न त्यो कहाँ भन्नुभयो? विधि भयो भएको भयो त्यो 8-9 दिन पहर पनि हो कि त्यो जमाउनु त्यो फुल्छ भगवान विष्णुको
शङ्ख घण्ट बजाउनु न। आउनु यता। म भन्छु।
नानु शङ्ख ल्याउ त।
ब्राह्मणको विधि हो।
पेटका रिसा आयो
कैलाशपति महादेवजीको, जगदम्बा भगवतीको, लक्ष्यपतिका महिमाको, यस पुण्य भूमिको, इष्ट देवता देवताको, हापिदी देवताको, पितृमूर्तिको, सनातन वैदिक धर्मको, गौ माताको, प्राणी माताको, यस पुण्य भूमिको भगवानको ए परम शरण नारायण भन्दा भन्दै जाओस् परान। ए परम शरण हे परम शरण परम शरण नारायण भन्दा भन्दै जाओस् परान। हे परम शरण परम शरण नारायण भन्दा भन्दै जाओस् परान। लक्ष्मीनारायण भगवानको ए एउटै धोको छ मलाई, एउटै धोको छ, प्रभु दर्शन नपाउनाले यो मन रोको छ। ए एउटै धोको छ, ए एउटै धोको छ, एउटै धोको छ,
ओहो,
देखिरहेको रहेछ नि, भन्नुपर्छ नि। लक्ष्यवतीका मैयाको काली माताको भक्तहरू भगवानको आजको आनन्दको समय छोटो छ, ध्यान ल्याउन शरण राम राम नारायण त्यही छ परण ल्याउन शरण।
जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै।
कर्ताले लिएर काम गर्नुहोस् है, कर्ताले लिएर काम गर्नु हो नि। 3-10 भइहाल्यो। ए हजुर, अब कर्ता जानु पर्यो, त्यता कर्ता
अरू नाच्नु गरिराख्नु, अरू गरिराख्नु केही फरक परेन, तर यता
काम गर्नु पर्यो। अब नाचे गाउँ त भएन हो,
बाबुलाई त कर्म गर्नु त बाबु पनि भयो नि।
त्यसरी बत्ती बालिहाल्यो नि।
नानीलाई बोलाउनु।
राखबत्ती बनाएको छ, बालेको छ। अब त्यो
त्यो दिनुको केमा
मैले है कोही त बिहाएर लिएर आए ल गर्नु गरेर गर्नु पर्यो भन्नु।
ल अब त्यो टपरी यता ल्याउनुहोस् है त्यहाँ भ्याएर। ल भयो, त्यो टपरी मलाई दिनुहोस् त भिनाजु, भिनाजु त्यो मलाई दिनु।
यहाँ फोन लगाइरहेको तल, त्यहाँ तल राख्दै बाटोमा।
होइन बाटोमा होइन, म त्यता राख्छु, मैले लगाएँ यो।
यहाँ राखेँ रुमाल।
काकाले फुल मात्र केही पनि नलिए अलपत्र।
विष्णु महेश्वरको, भगवानको, नारायण भगवानको, सर्वेश्वर भगवानको, देवताहरूको, राधा सर्वेश्वर भगवानको, राधा दामोदर भगवानको, बोलिए भक्तहरूको, माताहरूको, बोलिए वैदिक सनातन धर्मको। त्यही हो। ल त्यहाँ सबै तपाईँले पनि त्यहाँ बस्नु।
ओम पितृ वैष्णव ओम आकाशे अनि तीर्थानि अनि तीर्थानि भूतले पाताले अनि तीर्थानि सर्वतीर्थ भूतले पाताले अनि लिङ्गानि सर्वलिङ्ग नमस्तुते स्व एतम प्रवणाय। ओम उदुत देवता माता होमे विनियोग। ओम प्रजापतये स्वाहा इदं प्रजापताय इति होमं
जग में साचु तेरो नाम, हे राम हे राम हे राम हे राम। तू ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तू ही तो है राधा का श्याम। राम हे राम हे राम। तू अंतर्यामी सबका स्वामी, तू अंतर्यामी सबका स्वामी, तेरे चरणों में चारों धाम। हे राम हे राम हे राम हे राम। तू ही बिगाड़े तू ही सवारे, तू ही बिगाड़े तू ही सवारे, इस जग के सारे काम। राम हे राम हे राम हे राम। जग में साचु तेरो नाम, हे राम हे राम हे राम हे राम। जय जय राम सीता राम, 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 जय जय राम सीता राम।
सदा दर्शन केशव सदा प्राप्ति लोकेशु सदा दिवि सदा सुखी ब्रह्मणात् पतनात् परिपूर्णमस्तु अस्तु परिपूर्णम। हरि ओम। सदा वसतु वैकुण्ठे।
श्री गणेशाय नमः। तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु। कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी सवारी शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी।
अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन। अन्तरात्मा ज्ञान, आत्माले जप हरिलाई, यो जीवनभरिलाई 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 आत्माले जप हरिलाई, हरिलाई, यो जीवनभरिलाई आत्माले जप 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 हरिलाई।
हे कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ, मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ तीर्थ जाउँ जाउँ लाग्छ, सबै जाँदा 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 तीर्थ। हरे
हे आत्माले सधैँ साँझ बिहान सम्झनी गर काम, पुग्छ र सक्छौ भने त बाबु जाउ त नि चारै धाम, पुग्छ नि मनले आँटेको, होइन नि भाइ ढाँटेको, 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 पुग्छ नि मनले आँटेको, आँटेको, होइन नि भाइ ढाँटेको, पुग्छ नि मनले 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 आँटेको।
हे गरिबीकै कारणबाट मैले त मुक्ति पाइन, सबै जाँदा चार धाम पैसा नभएर गइन, बिना धनको धरीमा। ए दिदी छ र संसारभरिमा बिना धनको धरीमा, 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 धरीमा छ र संसारभरिमा बिना धनको धरीमा, छ र संसारभरिमा बिना धनको धरीमा, छ र संसारभरिमा बिना धनको धरीमा, छ र संसारभरिमा बिना धनको धरीमा। हरि।
हे धन चाहिँदैन प्रभुलाई, लगाए पुग्छ मन, ईश्वर सबका साझा हुन्, त्यसरी भो नभन, भइगयो बाबु सवारी, शिव जटाधारी, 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 भइगयो बाबु सवारी, सवारी, शिव जटाधारी, भइगयो बाबु सवारी, शिव जटाधारी,
ए आखिरीमा भक्त जान्छ।
गाउनु कति मिठा गाउनु आउँदो रहेछ।
जानु
त्यत्रो कुरामा नि हाँसे।
आज पक्कै हो क्या तिमीहरू? पक्कै हो क्या आज?
शिवजीलाई
बाघको छ।
कहाँ गयो आशीर्वाद? ल खै त पार्वती आउने एउटा, खै पार्वती। मैले मादलको तालै बुझेन।